ल, we are going to Nepal festival.
हामी टिकट किनौँ हो, किनभने सेन्ट्रलमा त ढोका लाग्छ होइन ल।
एल्डर पार्कमा होइन, हामी आज एडिलेडको सानो ट्रेनमा, 3 क्यारेज ट्रेन।
केमा हामी आज जाँदैछौँ? आज चाहिँ हामी ट्रेन लिएर चाहिँ we are heading towards the Nepal Festival Elders पार्कमा चाहिँ सबैजना, म, पाल्जङ, सस्मित अनि मेरो मुटु।
उनी
मैले यहाँ फेरि ट्रेनमा हाम्रो चन्द्र सरलाई पनि भेटेको छु होइन। Welcome to my channel Chandra sir.
Thank you.
त हामी रमाइलो गर्नुपर्छ है आज गएर। ल केटी, what are you expecting आज?
एकदमै गर्मी, एकदमै भिड, तर रमाइलो हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको छु मैले।
And how about Paljung?
मैले चाहिँ दुर्गेश थापाको कन्सर्ट
ए दुर्गेश थापा पनि आउँछ?
Durgesh Thapa होइन हौ, शिव परियार।
होइन, मैले चाहिँ दुर्गेश थापाको कन्सर्ट अनि फायर वर्क्स
सङ दुर्गेश थापाको सङ
के
अनि भाइ
फायर वर्क्स
ल हामी चाहिँ त्यही भएर म लगायत हामी सबैजना अनि यहाँ कति धेरै हाम्रो कम्युनिटीको मान्छेहरू हुनुहुन्छ आज ट्रेनमा, खुसी लाग्छ यस्तो देख्दा होइन। अनि यो त नेपाली सपोर्ट हो नि त होइन, त्यही भएर यता पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजना हुनुहुन्छ। सो फिल्स एकदमै राम्रो। Let's go to Elders Park. We are nearly there. कति मिनटको राइड रहेछ? It's about 16 minutes ride from our place to एडवर्सटाउनदेखि सिटी होइन।
16। अब 5 मिनटमा पुग्छौँ हामी।
ओहो, जाँड खाएको छ।
एडवर्सटाउनबाट होइन, वुडल्यान्ड्स पार्कबाट।
ए अँ, त्यस्तै त्यस्तै भन्नु पऱ्यो कुराहरू। हे तेरि यार, अबको 4 मिनटमा हामी पुग्छौँ भन्ने कुरा यहाँ ताजा जानकारी चाहिँ हाम्रो अपडेट मान्छेले ल्याउनु भएको छ बबालले होइन।
4 मिनटमा पुग्दो रहेछ।
Shout out to Babal wears as well. हाम्रो चाहिँ के भयो भन्दाखेरि हाम्रो ब्याङ्क कार्ड चाहिँ चलेन क्या यहाँ ट्याप गर्ने ठाउँमा। सो we need to यसरी टिकट किन्नु पऱ्यो। यसरी टिकट किन्दा पनि अलवेज हामीले चाहिँ उ त्यो फिजिकल कार्ड नै ट्याप गर्नुपर्छ भनेर चाहिँ भने, त्यही भएर भाइले टिकट किन्दैछ है। दुईवटा चाहिँ किनिसक्यो हामीले, अब एउटा अर्को एउटा अनि तिनवटा अर्को एउटा बाँकी छ होइन। सो यदि if you are travelling to Adelaide, एडलेडको ट्रेनमा चाहिँ if you are getting the ticket जहिले पनि फिजिकल कार्ड ट्याप गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले चाहिँ सोच्नुपर्ने हुन्छ होइन भाइ। दुःख पाइयो नि, अगाडि गएर फर्केको नि हामी त। फाइनली यो चारवटा टिकट पनि लिइसक्यौँ हामीले होइन। अब बल्ल अब बाहिर निक्लिनु पाइने भयो क्या। चढ्न चाहिँ पाइँदो रहेछ होइन, तर we can't actually go out क्या। हाम्रो फोन ट्याप गरेर स्ट्रेट जान चाहिँ मिल्दो रहेछ, कार्ड ट्याप गरेर। We need to get this ticket छ के। तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ एडलेडको ट्रेनमा भनिसकेपछि you have to take this tickets है सबैजना। टिकट चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ ट्रेनमा चढ्ने बित्तिकै चाहिँ यो टिकट लिनु पर्दो रहेछ, राखिसकेपछि अनि यहाँ बाहिर निस्किन मिल्दो रहेछ। तर हामीलाई चाहिँ त्यहाँको हाम्रो एकजना सेक्युरिटीले चाहिँ आइजा तर यस्तो नगर अबदेखि भनेर चाहिँ कुरा गरे होइन। तर थाहा थिएन, we didn't know about this things before. Finally हामी चाहिँ यहाँ एडलेडको सिटी ट्रेन स्टेसनमा आइपुग्यौँ होइन। एडलेड ट्रेन स्टेसन भन्छ होइन यसलाई, टाउन हल होइन होला, आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ। यहाँबाट चाहिँ एकदमै नजिक छ एल्डर्स पार्क चाहिँ आज नेपाल फेस्टिभलको लागि चाहिँ। अनि हामी अलिकति एक्साइटेड पनि छौँ होइन। नाचगान हेरौँ के कस्तो हुन्छ, गीत कन्दरा ब्यान्ड अनि हाम्रो चुन्डेले बजाउँदैछ होइन। अल रमाइलो हुन्छ जे होस्, तर अति नै गर्मी छ यार। ल हामी चाहिँ अब फाइनली एल्डर्स पार्कभित्र आइसक्यौँ। कार्यक्रमहरू हुँदैछ अनि सबैजना हाम्रो ओ कडै डान्स हुँदैछ त त्यहाँ। हामी जहिले भेट्ने भनेको आफ्नो साथीहरूलाई दाजुभाइहरूलाई हो नि त होइन।
हाम्रो साथी छोरी अनि आमा बुवा। लु बुबा हजुर नमस्ते। ल छोरी नमस्ते दिदी, नेपाल फेस्टिभलको शुभकामना दिदीलाई।
Thank you so much भाइ।
अलिकति दिदी आजको बारेमा अलिकति केही भनिदिनु न मलाई नेपाल फेस्टिभलको विषयमा।
नेपाल फेस्टिभल अब हाम्रो सबैभन्दा पहिला चाहिँ 2003मा सिडनीबाट सुरु भएको होइन, डार्लिङ हार्बरमा सुरु भएको नेपाल फेस्टिभल अहिले हामी साउथ अस्ट्रेलियामा चाहिँ हामीले 2015मा हाइन्डमार्स स्क्वायरबाट सुरु गरेको 1000-1500 जना कम्युनिटीबाट सुरु गरेको नेपाल फेस्टिभल हामीले चाहिँ यो एल्डर पार्कमा यो सेकेन्ड टाइम पनि हामीले कन्सिक्युटिभ इयरमा हामीले गर्न सकेका छौँ। अब अभियसली हाम्रो स्टेट एन्ड फेडरल गभर्मेन्टको फन्डिङहरू, हाम्रो मल्टिकल्चरल कमिसन्सको फन्डिङहरूले गर्दा हामीले यो गर्न सफल भएका छौँ र साथसाथै हाम्रो बिजनेस हाउसेसहरू र volunteer, so all the non resident Nepalese एसोसिएसनहरू सबैजना हामी सबै भलिन्टियरहरू मिलेर यो गर्न सफल भएका छौँ। एकदमै खुसी लागेको छ। I'm so proud to be part of this event. अनि मैले अब म्याड एन्ड केयरले चाहिँ as a powered by sponsor पनि गरेर I had a chance to become a sponsors, त्यति नै भन्न चाहन्छु। Thank you.
दिदीलाई जस्ट वान्टेड टु आस्क, आजभन्दा अगाडिको भूमिका के थियो दिदी एनआरएनएमा दिदीको, र what have we done, के के गरियो, कसो गरियो, अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ मेरो कार्यकाल चाहिँ म एनआरएनएमा छिरेको चाहिँ 2017मा as a state deputy coordinator हाम्रो अशोक केसी भाइको लिडरसिपमा 2 वर्ष काम गर्ने मौका पाएँ। त्यसपछि चाहिँ अब अलिकति स्टेट कोअर्डिनेटर अथवा एनआरएनए भाइस प्रेसिडेन्ट नै भएर काम गरौँ भन्ने इच्छा लागेर मैले 2021 to 2023 चाहिँ मैले as a state coordinator and as a vice president काम गर्ने मौका पाएँ। त्यो बेलामा चाहिँ हामीले first time in Elder Park होइन, फायर वर्क सहित हामीले नेपाल फेस्टिभल एकदम भव्यता र सभ्यताका साथ सफल पारेका छौँ र त्यही लिगेसीलाई फलो गर्दै अहिलेको एनआरएनए साउथ अस्ट्रेलिया टिम हाम्रो सञ्जय पुरी भाइको लिडरसिपले पनि अहिले यहाँसम्म यत्रो इभेन्ट अर्गनाइज गर्न सक्नु भएको छ। र हामीले धेरै अब कम्युनिटी अवेरनेसहरू, मेन्टल हेल्थ, फर्स्ट एडदेखि लिएर विभिन्न अब कल्चरल हामीले जुन एउटा जोगाउने एउटा सेकेन्ड जेनेरेसनको लागि भनेर जुन विभिन्न किसिमको प्रोग्रामहरू गर्दै आएका छौँ र साथसाथै स्टुडेन्ट्सहरूलाई पनि हामीले विभिन्न किसिमको इन्फर्मेसन प्रोग्रामहरू र विभिन्न प्रोग्रामहरू चाहिँ हामीले एनआरएनको थ्रुबाट चाहिँ गर्ने मौका पाएका थियौँ।
दिदी thank you very much तपाईँको यो शब्दहरूको लागि, thank you very much.
No worries.
अनि दिदी अति बिजी हुनुहुन्छ जस्तो छ, दिदीको धेरै समय लिएन मैले। सो भोक लाग्यो दिदी, अब खान जानुपर्छ, राम्रो राम्रो स्टलहरू छ।
एकदम हस्, हुन्छ, अहिले भेटौँ।
हस् हस् दिदी, see you, thank you दिदी।
Thank you.
ल हामीसँग नेपाल हाउस भन्नाले हाम्रो संस्कृति संस्कार झल्किने सबै कुराहरू यहाँ देखिराखिएको छ। अनि म यहाँ आइपुगेको छु है। अनि we have different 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 खतरा हुँदैछ हाम्रो नेपाल हाउस चाहिँ एकदम कडा हुँदैछ। यति धेरै यो हाम्रो संस्कार संस्कृति माया हो यो।
उता हुनुहुन्छ।
ल हाम्रो यो आज सबै डिफ्रेन्ट संस्कार संस्कृतिको सबैजनाको पहिरन, आफ्नो वेशभूषा लगायो, they have got everything. तपाईँ चाहिँ अनि नेपालको झन्डा फरफराएको फरफरै हुनुहुन्छ त। आज तपाईँ यहाँ किन बस्नुभएको भनिदिनुहोस् त दुई चार शब्द।
आज चाहिँ म यहाँ किन बसेको छु भने यतापट्टि किराँतको दुईटा केटा र केटी छन्, यतापट्टि दुईटा गुरुङको केटा र केटी छन्। यिनीहरू चाहिँ दुईजना कहिले कहिले झगडा गर्न खोज्छन्, त्यही भएर म यहाँ बिचमा बसेको। अनि त्यति हो। के भयो भन्नुहुन्छ बहिनी?
सबै कट गर्नु है। मेरो नाम इन्द्र गुरुङ। आज चाहिँ हाम्रो नेपाल फेस्टिभलमा चाहिँ मैले चाहिँ गुरु तमुदी साउथ अस्ट्रेलियाको रिप्रेजेन्टेटिभ गर्दैछु। यो चाहिँ हाम्रो गुरुङको वेशभूषा अनि यो टेबलमा भएको सामानहरू चाहिँ हामीले चाहिँ यहाँको पाहुनाहरूलाई देखाउने कोसिस गर्दैछौँ। अनि त्यही हो, बिहान 10 बजीदेखि हामी यहाँ छौँ। It's really hot, we getting there. Thank you.
Thank you so much, thank you. तपाईँको दुई शब्दको लागि धेरै धेरै धन्यवाद। अनि हार्डवर्क कम्युनिटी वर्कको लागि चाहिँ अझै धेरै धेरै धन्यवाद हजुरलाई। Thank you so much. म आज हजुर यहाँ किन बस्दै हुनुहुन्छ, के का लागि बस्दै हुनुहुन्छ, अनि हजुरले के सो गर्दै हुनुहुन्छ अलिकति मलाई भनिदिनुहोस् न है।
मेरो चाहिँ पेन्टिङहरू हो, म आर्टिस्ट हो यहाँ पेन्टिङको चाहिँ।
यो सबै त हजुरले गर्नुभएको आर्टहरू है।
हजुर हजुर, यो सबै चाहिँ मेरो हो। नेपाल रिलेटेड राइनो छ, मेरो पशुपतिनाथ पनि छ उतापट्टि, त्यो चाहिँ बन्दैछ उतापट्टिको पेन्टिङ चाहिँ। एक दुईवटा चाहिँ पोर्ट्रेटहरू पनि छ मेरो आफ्नै पेन्टिङहरू। म भर्खरै एडिलेड 6 मन्थ्स जस्तो भयो म डार्विनबाट मुभ भएको। सो आज चाहिँ यहाँ जस डिस्प्ले गर्ने अपर्च्युनिटी पाएँ। Thank you सबैजनालाई।
Thank you so much. अनि यो आर्ट चाहिँ हजुरले पहिल्यैदेखि नै गर्नुहुन्थ्यो कि के थियो हजुरको?
हजुर, यो पेन्टिङ चाहिँ अलमोस्ट म 6 इयर्स हुँदादेखि गरेको हो। सो भइसक्यो अलमोस्ट 27 इयर्स भयो मैले पेन्टिङ गर्न थालेको। मेरो चाहिँ यो रियलिस्टिक हाइपर रियलिजममा चाहिँ मेरो मोर इन्ट्रेस्ट छ पेन्टिङमा। सो कलरहरू धेरै गर्छु, एक्रिलिक पेन्टिङहरू, अनि त्यही नै हो।
हजुरको कम्पनीको नाम र हजुरको फेसबुक इन्स्टाग्रामहरू केही छ भने भन्नुहोस् न।
हजुर। हजुर, मेरो फेसबुकमा चाहिँ दिव्या पौडेल छ।
हजुर,
अनि मेरो यता इन्स्टाग्राममा चाहिँ आर्टिस्ट दिव्या छ, artist_Divya। हजुरहरूलाई हजुर हो।
नाइस।
अनि हजुरहरूलाई अब यदि केही इन्क्वायरीहरू छ, म म्युरलहरू पनि गर्छु, जस रेस्टुरेन्ट क्याफेहरूमा म पेन्टिङ पनि गर्छु। यदि अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ you can follow up. Thank you.
दिव्याजी, thank you so much. तपाईँ सी is so talented होइन, अनि she is doing really great job. यदि if anyone's needs the painting and all, दिव्याजीलाई चाहिँ please follow her and support. Shout out to दिव्याजी है। हजुर, thank you दाइ, नमस्ते।
नमस्ते,
नेपाल फेस्टिभलको दाइलाई धेरै धेरै शुभकामना।
Thank you भाइ।
दाइलाई thank you दाइ। आजको नेपाल फेस्टिभल 2025को विषयमा दाइ अलिकति केही भनिदिनुहुन्छ दाइ?
होइन, यो नेपाल फेस्टिभल अब सबैलाई एज युजल होइन, सबैलाई थाहा छँदैछ। एडलेडमा अहिले आज 9 मार्चमा सन्डे चाहिँ नि नेपाल फेस्टिभल भएको छ। यो पाँचौँ नेपाल फेस्टिभल हो साउथ अस्ट्रेलियामा। तर साउथ अस्ट्रेलियामा पाँचौँ नेपाल फेस्टिभल भइरहे पनि एनआरएन चाहिँ अहिले 20औँ वर्ष, 2005देखि अस्ट्रेलियामा इस्टाब्लिस भइसकेपछि अहिले 2025, 20 वर्ष भयो एनआरएन भएको। यो चाहिँ एउटा राम्रो एउटा के भनौँ यसलाई, यो सेलिब्रेसन हो। Nepali culture, Nepali heritage, food enjoy गर्ने, हामीले बालबच्चालाई सिकाउने, सेकेन्ड जेनेरेसनमा जाने। उनीहरूले किनभने कति कुराहरू बिर्सिन्छ के, यो देशमा जन्मेको छ, यो देशमा हुर्किएको छ। हामीले कहिलेकाहीँ यो कुराहरू कहिलेकाहीँ नबुझाउँदा, यो जेनेरेसनमा पास नगर्दाखेरि चाहिँ उनीहरूले बिर्सिन सक्छ क्या। तर हामीले चाहिँ इन्करेज गर्नुपर्छ। यो एक दिनको इभेन्टमा लाखौँ डलर खर्च हुन्छ, तर हामीले सबै नेपाली कम्युनिटीलाई एक ठाउँमा ल्याउने कुरा गर्छौँ। मलाई याद छ, 2 वर्ष अगाडि मेरो बुवा मम्मी यहीँ हुनुहुन्थ्यो। उहाँहरूले नेपाल फेस्टिभलमा आउँदाखेरि चाहिँ वाक्वा, विदेशमा पनि यस्तो फेस्टिभल हुँदो रहेछ, बीसौँ हजार मान्छे हुँदो रहेछ विदेशमा पनि भन्दा उहाँहरू आफै दङ्ग पर्नु भएको थियो कि। अघि एम्बेसडरले भन्नुभयो होइन, विदेशमा यो लेभलमा कार्यक्रमहरू हुँदा कल्चरल अर्को जेनेरेसनमा पास हुँदाखेरि चाहिँ नि ब्रिलियन्ट काम गरेको एनआरएनले भनेर भन्नुहुन्छ। केही कमी कमजोरीहरू हाम्रो पनि हुन्छन्, सबै सङ्घ संस्थाको हुन्छन् होइन, तर यसबाट सिक्ने र सिकाउने यो किनभने एउटा यो मेला मात्रै होइन, यो आम नेपालीको एउटा भेला पनि हो। यसलाई चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ। तर रमाइलो भइरहेछ, खुसी छौँ हामी होइन, सबैजना एक ठाउँमा। कति पहिला पहिलाको साथीहरू आज भेट हुनु भएको छ, दसौँ वर्ष पहिलाको।
अनि दाइको भूमिका के छ दाइ एनआरएनए तर्फ चाहिँ साउथ अस्ट्रेलिया अथवा होल अस्ट्रेलियामा चाहिँ दाइ?
म अहिले एनआरएन अस्ट्रेलिया केन्द्रीय सचिव भन्छ होइन, केन्द्रीय सचिव हो म। एनसिसीमा काम हुँदै गर्दाखेरि अब अभियसली म साउथ अस्ट्रेलियाको भएको हुनाले साउथ अस्ट्रेलियाको एनआरएनमा पनि उत्तिकै इन्भल्भ छु र कम्युनिटी अर्गनाइजेसन हाम्रो कम्युनिटीमा भइपरि आउने हरेक कुराहरूमा चाहिँ इन्भल्भ छु। मलाई मनपर्छ भोलिन्ट्री काम गर्दाखेरि, मलाई मनपर्ने भएको हुनाले चाहिँ मेरो परिवारको पनि, मेरो बालबच्चा छ होइन, मेरो बुढीको पनि सपोर्ट छ। उसले तिमीलाई मनपर्छ भनेपछि that's fine भन्छ भोलिन्ट्री गर्दाखेरि। तर अलिकति हायर लेभलमा अथवा चाहिँ धेरै गर्न थाल्यो भनेपछि चाहिँ कहिलेकाहीँ फिल हुन्छ यो चाहिँ एउटा सेकेन्ड फुल टाइम जब जस्तै पनि हुन्छ होइन, तर मनपर्छ त्यही भएर गरिन्छ होइन, त्यही नै हो।
Thank you मेरो दाइ, मेरो आदरणीय दाइ थिर दाइलाई धेरै धेरै धन्यवाद दाइ। लास्टमा चाहिँ मेरो च्यानल सब्सक्राइब, लाइक के के गर्नुपर्छ गर्नुपर्छ दाइ।
स्योर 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 होइन,
ल, हामी भव्य तरिकाले नेपाल फेस्टिभल मनाउँदैछौँ र दाइहरूको यो मेहनत चाहिँ एकदमै ह्याट्स अफ, एकदमै रेस्पेक्टेड यो सबै भलिन्टियर टिमलाई शुद्ध एनआरएनएको। Thank you दाइ,
thank you. Romo's भाइ पनि मेरो मनपर्ने भाइ हो होइन, is doing good. उसले आफ्नो बिजनेस छ, यो छ, कम्युनिटीमा पनि जहाँ पनि इन्भल्भ भइरहन्छ होइन। स्योर, अब यो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
thank you दाइ, thank you so much, thank you.
Thank you.
हामी सबै नेपाली दाजुभाइहरू नमस्ते। हिमाल हाँसेको तिम्रो गीत सुनेर सबैलाई न।
म हिँड्दा हिँड्दा मेरो प्रिय भाइ भेट भएको छ होइन मसँग।
भाइ, यो नेपाल फेस्टिभलमा कतिौँचोटि र how you feeling यो सधैँभरि यसरी पर्फर्म गर्नु पाउँदा?
एकदमै रमाइलो लाग्छ। यो थर्ड टाइम हो मेरो। 2019मा फर्स्टचोटि गएको थिएँ, 2019, अनि त्यसपछि लास्ट टाइम 2023, अनि यो 2025।
अनि माथिबाट चाहिँ कस्तो देखिन्छ भाइ?
दामी देख्छ, रमाइलो देख्छ।
भाइको पर्फर्मेन्स भनेको चाहिँ कहिले पनि मिस हुँदैन हाम्रो एडलेडमा। एडलेडको मेरो प्यारो, सबैको प्यारो चुन्डे।
Thank you, thank you दाइ, thank you.
म चुन्डेको युट्युब च्यानल र उसको सर्ट्स र उसले गरेको गिग्सहरू सबै लिङ्कमा राखिदिन्छु, सबैजनाले सब्सक्राइब गर्नु भाइलाई।
दाइ, दाइलाई पनि सेयर सब्सक्राइब है, दाइलाई पनि सो सम लभ। नयाँ अकाउन्ट हो होइन, नयाँ च्यानल।
Thank you भाइ, thank you.
हामी चाहिँ यता नेपाल एडिलेड फेस्टिभलमा हो and we are having such a good time.
Thank you so much. हामी आफ्नो इन्टरभ्यू आफै लिइरहेको छौँ।
And this is the cameraman.
Thank you. ल, अब चाहिँ अर्को गीत गाउँछु है।
बवाल है।
कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ।
मैले चाहिँ मेरो साथीलाई भेटेँ होइन, सानो बच्चादेखिको साथी हो यो होइन। अनि हामी 10-12 वर्ष 13 वर्षपछि हामी भेट भएको एडलेड आएर। तर होइन हो, यसले के भन्दैछ, हप्ताको 3 चोटि भेट हुन्छ भन्दैछ। 10-12 वर्षपछि चाहिँ भेट भएको। अर्को साथी पनि आएको थियो होइन, तर ऊ चाहिँ खै कता गएको छ अहिले घुम्नलाई। अनि भाइ चाहिँ यहाँ रिल्याक्स भन्दै भाइब्स नै कडा छ है। फेरि एडलेडमा चाहिँ एनआरएनएले गरेको नेपाल फेस्टिभलमा चाहिँ लगभग 2500देखि 3000 मान्छे देख्दैछु। I might be wrong होइन, तर यति धेरै मान्छेहरू आउनुभएको छ, यति रमाइलो भइरहेको छ होइन। ए यस्तो वाइल्ड क्राउड भइरहेको छ क्या होइन केटा? बुबा आमादेखि लिएर होइन, सानो बच्चादेखि लिएर अब भनौँ न सबैजना छुट्टी लिएर आउनुभएको छ। यस्तो वाइल्ड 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 रमाइलो भइरहेछ। मेरो बुढीहरू पनि थाक्यो होइन, थाकेरै यसरी यहाँ बस्दैछ। अनि भाइ पनि आउँछु भन्दैछ, प्रशान्त भाइ पनि। वाइल्ड नै रमाइलो भयो। खानाहरू त्यस्तै होइन, A1 खानाहरू छ सबै, स्टल खानाको स्टलहरू छ अल ओभर the places. अनि त्यसपछि फेरि यता स्टेजको फेरि छुट्टै साग छ होइन। अनि यता फेरि सबै बिजनेसेसहरू चाहिँ यसरी मजाले लाइन लगाएर यस्तो दामी ब्युटिफुल डिफ्रेन्ट रङहरू पनि नाइस, एकदम दामी छ यहाँको भाइब चाहिँ। यो ठ्याक्क आफ्नै घरमा पुग्यो जस्तो क्या नेपालमा होइन। अनि यहाँ पछाडि चाहिँ हाम्रो नेपाल हाउस छ क्या। नेपाल हाउसमा चाहिँ एभ्रिथिङ क्या, अब जस्तो नेपालमा एका कुरा मादल धरहरादेखि लिएर ढुङ्गे धारादेखि लिएर बुद्धको मूर्तिदेखि लिएर एभ्रिथिङ एभ्रिथिङ त्यहाँ छ होइन। सो एकदमै रमाइलो, वाइल्ड रमाइलो हुँदैछ क्या यहाँ नाच्दै। अब चाहिँ अब सुनेअनुसार चाहिँ अब फायरवर्क्स हुन्छ लास्टमा। कलाकारहरू भनेको चाहिँ जस्तो शिव परियार अनि समीक्षा अधिकारी अनि कन्डर ब्यान्ड, हाम्रो चुन्दे दोर्जी लामाको लगायत यस्तो वाइल्ड के वाइल्ड क्या वाइल्ड वाइल्डली यस्तो नाइस हुँदैछ कि, यस्तो नाइस हुन्छ कि कुरै छोडिदिउँ क्या। अब पछाडि हजारौँजना हजारौँ दाजुभाइ